म चाहिँ तल झर्दैछौँ बिस्तारै। यस्तो मेरो बुढो र निरज बाबु चाहिँ उता
यहाँ झोलामा हालौँ यहाँ।
यो पिरो पिरो मिठो हुन्छ कि।
बुढाबुढी हात समाउँदै हिँडिरह्यो। बाटो यस्तो है, गयो भने एकचोटि चिप्लेर कहाँ चिप्लियो कहाँ पुग्ने हो थाहा छैन। Good morning Khangsar, welcome back to my YouTube channel. आज चाहिँ हाम्रो डे 3 खाङसारबाट स्टार्ट हुँदैछ। जाडो भन्नुहुन्छ नि, यति जाडो हो, भर्खर उठेर यस्तो ज्याकेट स्याकेट कसी हो। अब हिँड्नको लागि ब्यागहरू रेडी, बुढोले सामान मिलाउँदैछन्। अनि हाम्रो नचाहिने सामानहरू चाहिँ यतातिर राखेर प्याक गर्दैछौँ। यो भयो मेरो बुढोको झोला। अरू साथीहरू उतातिर रेडी हुँदै, म पनि अब रेडी हुँदैछु। अब एकछिनमा हिँड्छौँ। अहिले चाहिँ कति बज्यो, 7 बज्यो होला। अब सामान प्याक गरेर यताउति गरेर अब चाहिँ हिँड्न रेडी हिँड्नुपर्ने हुन्छ। ल यो भयो हामी बसेको होटेल। अब चाहिँ हामी सबैजना जान लागेको, सबैजना रेडी हुनु हुँदैछ।
लाग्यो है हामी ट्र्याकिङमा निस्कियो अब ट्रेकिङको।
हामी अब तिलिचो बेस क्याम्पको लागि
माथि बेस क्याम्प
ल हामी चाहिँ हिँड्यौँ अब, लास्ट चिसो छ है। ल अब सबैजना बिस्तारै बिस्तारै ब्याग स्याग बोकेर हिँड्दै, म चाहिँ पछि पछि यस्तो हल्का भिडियो बनाउँदै हिँडेँ। My God, यस्तो बब्बाल हिमाल देखेछ है।
त्यही भने
अहिले चाहिँ 7 बजेर 45 मिनट गयो।
चन्द्र त हेर्छ।
अब हाम्रो यात्रा सुरु भयो। ल हेर के भयो सबैजना।
चिप्लीको हामी आइस जमेको कारणले गर्दा
ओ my God, हिमाल हेर्नु खाङसारबाट mountain view. Oh my God, यस्तो बबाल देखेको कि हिमाल म बयान गर्न सक्दिनँ। भर्खर पानी सानी खाएर रेस्ट गर्दै यसो यसो हुँदै। ल हामी हिँडेको पनि 1 घन्टा भएछ। 1 घन्टामा खाङसारबाट यहाँसम्म आइपुगिँदो रहेछ। कहाँ रहेछ, कहाँ आइपुगेछ, कहाँ रहेछ? श्रीखोला। यस्तो माप्ने रहेछ श्रीखोला। हामी मने घुमाउँदै यसो हिँड्न लाग्यौँ सबैजना
हाम्रो यात्रा सफल रहोस् यही छ प्रार्थना।
भन्दै। वाउ।
अरू हाम्रो केही छैन क्या। ल भिडियो खिचेर भिडियो छिटो बनाएर पठाइदिनुहोस्, अरूलाई जलाउनु पर्यो नि। अहिले केही बनाउनु नसके मलाई त झ्याउ लाउँछ खोल्टी हात हाल्नै मोबाइल चलाउनु।
ल बुढो हिँड्ने अगाडि अगाडि, म पछि पछि। हामी चाहिँ श्रीखर्का आइपुग्यौँ। साथीहरू अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि भिडियो बनाउँदै।
ल है ल, हाम्रो गाइजहरू बल्ल बल्ल आइरहेछ। ए कस्तो भयो हिँडै? कस्तो भयो हिँडै? हेलो,
भाइको राम्रो निकाल है, भाइको
अलि भाउजूको युट्युबमा हाल्ने होला नि होला फेरि। ल ल,
1.5 घन्टाको अन्तरालमा हामी
अँ
यहाँसम्म आउन सफल भएका छौँ।
अँ हो अँ
हाम्रो भिडियो हेरेर राम्रो चाहिँ गर्नु होला, अर्को पार्टको लागि इन्तजार गर्नु हुन अनुरोध गर्दछु भन्दै भिडियो आजलाई यही अन्त गर्दछु।
हो
हस् त।
ल 1.5 घन्टाको हिँडाइपछि हामी चाहिँ श्रीखर्का, यिनीहरू भयो श्रीखर्काको होटल। हाम्रो ग्रुपहरू एकछिन यता रेस्ट गर्दै
अँ।
जाम जाम बिस्तारै हिँड्दै। अनि यो भयो यहाँ खर्का, श्री खर्काको होटलहरू। होटलको अगाडि यो व्हाइट व्हाइट जति सबै हिउँहरू, ओ my God. यस्तो अघि हामी पनि एउटा हिउँको खोला तर्यौँ, अनि त्यो खोला तर्ने बेलामा चाहिँ मैले यस्तो आइस जमेको थियो है, भिडियो गराउँछ भनेको, अनि लास्ट चिसो भएर ब्याट्रीहरू चाहिँ एकदम छिटो छिटो डाउन हुँदो रहेछ। अनि त्यसै त झन् यो गोप्रोको एकदम छिटो हुन्छ, अनि झन् छिटो भएर क्या त्यही बेलामा मेरो चाहिँ क्यामेरा अफ भएर त्यसको चाहिँ मैले भिडियो गर्न पाएन। फेरि अहिले चाहिँ अब यहाँ ब्याट्री चेन्ज गरेर भर्खर हिँड्यौँ, बिस्तारै 1.5 घन्टा हिँडिसकियो, हामी केही खाएको छैनौँ। अब अलिकति अगाडि गएर केही बनाएर खान्छौँ हामीहरू चाहिँ। हो ल हेर्नु हिमाल, यस्तो हिउँै हिउँ, घाम यस्तो टिलिक्क, अनि चिसो चिसो हावा चलिरहेछ डाँडा फेरि। उफ।
चिकन पनि ल्याएको यो त मैले लिएको त होइन।
ल हामी चाहिँ अब यहाँ एकछिन बसेर
मेरो हो।
हो त्यही त नि, मैले त चिकनहरू ल्याएको छु कि चिकन हालौँ न।
के हो र भन म उतालाई नि यहाँ हेर्न नि हालेको देखाउँ न भनेको त।
हाम्रो खोइ भाइ, हाम्रो खोइ न।
मलाई के थाहा तैँले हालेर त्यहाँ हेर्न, त्यहाँभित्र जानु त हेर्न के के छ।
यो त मसरुम होइन, आफै उठ्यो हुन्छ। त्यो वाला पनि त्यो पिरो पिरो मिठो हुन्छ।
यहाँ झोलामा हालौँ, यहाँ राख।
यो पिरो पिरो मिठो हुन्छ कि
त्यहीँ राख्नु
धुली
हाम्रो चाहिँ यहाँ खाजा खाने बेला हुन लाग्यो।
चिकनै खाने कि भेज खाने यार।
अब
सबै मिसाइदियो। ककटेल
ककटेल
त्यो नभए
एनर्जीको लागि खाने हो।
चारवटा हाल्यो भने पुग्छ होला चौध छजनालाई होइन?
पुग्छ, पुग्छ मजाले पुग्छ।
ठिक्क ठिक्क लाइट लाइट सुप हालेपछि है, चारवटा मात्रै हालौँ ल चौध।
यहाँ पनि छ
अँ ठिकै,
यति भइरहन्छ कि बिराले।
झोल खाने हो क्या,
अहिले फेरि धेरै, अहिले धेरै
अँ
एउटा अलि एउटा
खायो भने फेरि हिँड्न सक्दैन नि त, भुँडी चस्छ।
एउटा मसरुम हालिदिनु। तर यो त डेन्जर बाक्लो भयो भने चाहिँ बिराले त्यो पानी पुग्दैन फेरि।
आधी मात्रै हाल्ने नि चासेर।
धेरै नहाल्नु भयो। हामीले मुस्ताङ लगेर गएको थियो, कहाँ सक्ने हो खाना। त्यो यो दुइटाले भ्याउँदैन यो, त्यति उस हुन्छ, धेरै हुन्छ। त त्यो जेल जस्तो हुन्छ। त्यो हामीले उसले थियो नि के अरे मह के
सुप
ट्रेकिङ आइपुग्यो।
लक सिस्टम होइन,
जलेको तिम्रो याद।
सुप त यो मात्रै हाल्नु पर्ला जस्तो, किनभने यो त लक सिस्टम नरहेछ नि त।
चस्मा लगायो नि त्यहाँ, त्यस्तो कालो चस्मा छ यार।
पोखिन्छ छैन है, होइन लक सिस्टम
ए खोइदिनु त्यहाँ च्यात्ने ठाउँ हुन्छ।
अनि च्यात्ने भन्दा नि त्यहाँ धेरै भएर राख्न पऱ्यो भने चाहिँ लकवाला नरहेछ भन्ने कुरा, लकवाला खाना पाए हुन्छ।
ए अँ त नि, केटे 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 गलाउन रहेछ।
सबै हालिदिन्छ,
त्यही सबै हालौँ एउटा चिकन बरु।
खान सकिन्छ।
उसो नरहेछ नि त, के अरे यसो फोड्ने ठाउँ पनि नरहेछ।
बल्ल पो म त राम्रो पो देखियो त। यता खिच्नु, बल्ल त चस्मा लाछु।
फेरि सबै च्यातिनु भयो।
तिमी अगाडि बस न, त्यहाँ ट्याक्क देखिन्छ।
सबै राख्ने।
अब यही मात्रै
यस्तो गर्नु भाउजू, यो नफाल्नु है, यसले चलाइदिनु भयो नि।
लक सिस्टम नरहेछ।
ए चलाउनु रहेछ न, यस्तो गरेर नि।
चलन त छ क्या।
ल यता
आएको त अब जस्ट फेरि यसो गरिराखेको छु म फेरि फेरि।
त्यसको रापा छ
हजुर हुन्छ। सुमन सर अहिले ट्रिपमा आइसक्नु भएको छ।
त्यो अघि नै मैले नखा भनेको थियो के प्याकेट प्याक हानेको, अझै
सुप र चाउचाउ यसरी पकाएर कसैले हाहासँगै
के हाने
बिना उसको के अझ बिना पानीको अझै
यहाँ देखाउन यस्तो खतरा देखियो त।
के
प्याक भनेको झ्याल सक्दैन अघि खाना।
चिकन सुप एन्ड रारा नुडल्स।
किन खा त अनि?
मैले भनेको नखा भने त
के खाएको?
टकिला सट।
अलिकति बल आउँछ भनेको नि 200 हानिदियो भने।
गफै त हो।
फेरि गफ गर्ने फेरि पत्तै हाल्ने के
अरे साँच्चै हो कि बिचरा काटी खाएको नखाऊ
यही उम्लिँदा हुन्छ होला सुप त है, त्यही एउटा मात्रै।
अँ ए ए यो यार झन्डै पोल्टेको यार।
ल समात्नु यो अलिक घरि एकछिन उम्लिन चलाउनु ल।
यो तिमी ए काम गरेर जस्तो त गर्नु पऱ्यो नि त भिडियोमा।
म यो फोहोर चाहिँ अब जम्मा गरिराख्छु।
मैले त काम गरेर जस्तो त देखाउनु
खै खोर
एकजना समात्ने, एकजना चलाउने, एकजना हाल्ने।
मोबाइल चार्ज गरौँ त, यो तन्काउँ त, यहाँ तारमा जोडिदिउँ त,
तेरो फोन त गरिहाल्छु चार्ज।
एउटा सुप हाल्नु क्यारम,
डाइरेक्ट माथि जोडिदिउँ कि।
लाग्दैन।
मैले यो सिधा बसेछ कि बसेन त्यो आगोमा हेर त,
एउटा मात्रै हाल।
एउटा त हाल्यो
यता बढी आयो जस्तो लाग्यो मलाई,
यता बढी
होइन, केही हुन समातेर धाने खा त।
केही छैन,
मतिर बढी आयो जस्तो लाग्यो क्या।
यता गऱ्यो भने त पुगिन्छ।
नभए भने बिचमा पऱ्यो भने छिटो उम्रिन्छ नि त।
केही छैन।
भाउजू यो त नहालिरहनु हुन्छ, यो हालेपछि त अहिले फेरि नुन चर्को हुन्छ होला फेरि।
होइन अलिअलि
होइन नुन चर्को हुन्छ अहिले, कस्तो
चाउचाउको सुप त हाल्न पऱ्यो नि।
तर भने पानी हालेर
कस्तो अहिले हाल्ने हिँड्ने होला, बाटो यस्तो हाउडा हुन्छ अहिले, बाटोमा के खेलाउँछ अहिले।
अब फोहोर चाहिँ यसमै पोको पारौँ ल खाएर।
यो सुप त हालिरहने, यो कति चर्को हुन्छ
साथी केही छैन, सुप हो र।
चर्को भए फेरि पानी थपिदिनु।
चलाइन।
चाउचाउ रेडी भयो।
अब हामी
अब एकछिनपछि
यहाँ चाहिँ खाना यता रेडी पोजिसनमा लाइनमा।
टट्ट हामी चाहिँ अब कपमा हालेर
कपमा आएर सबैले खानाको लागि रेडी। ल
ए एउटा सबै कपले निकालिदिनु कि यस्तो होइन। मैले चिकन बढी हाल्न लाग्थ्यो, चिकनै माथि रहेछ नि नदेखेको।
सुप कस्तो भयो सुप बुढो?
एकदम मिठो।
यो एउटा पाथेको दामी भएको छ।
खतरा भएन सुप?
मिठो, साह्रै मिठो एकदमै।
अझै छ भाँडामा, अहिले थपी थपी खानुपर्छ अनि हिँड्नुपर्छ यति खाएर।
सुमन सरलाई कस्तो अनुभव भइरहेछ भनिदिनु त हाम्रो भिडियोमा, भनिदिनु न यसो हजुरको।
गर्नु त अफ। चिसो चिसो हावा चलेर हिँड्न हल्का हल्का गाह्रो भइरह। अब धेरै छैन, आज चाहिँ हामी बेस क्याम्प स्टे हो, त्यही भएर हामी चाहिँ बिस्तारै बिस्तारै रेस्ट गर्दै हिँडिरहेको छौँ। ओ my God, हिमाल त
बिरामी कस्तो छैन।
आम आम बिस्तारै बिस्तारै
हामी यसो पर पर पुगेपछि तिलिचो बेस क्याम्पमा पुगिनेछौँ।
धेरै छैन।
धेरै छैन, आइपुग्न पुग्न लागि।
अब
उनीहरू के छोप्न हिँडेको रे?
यस्तो घाम लाख, घाम लाग्ने हावा चलेर चिसो त चिसै छ है। अब यो ब्रिज तरेर जानुपर्ने रहेछ। अब चाहिँ हामी यो पुल तऱ्यौँ। My God, खोला देख्नुभयो, सबै बरफ बने, अलिअलि पानी झरे। खोला तरेर माथि डाँडो, यो डाँडो चढ्छौँ अब रेलिङबाट। ल बुढो चाहिँ आइरहे, अरूहरू चाहिँ त्यहाँ एकैछिन रेस्ट, पछि पछि खतरा भइरह है। हिँड्न गाह्रो भयो भने क्या मजा है भ्यूहरू हेर्दै। ल बुढाबुढी यहाँ ब्रिज तर्दै यस्तो हल्लिँदो रहेछ है। सानो भयो भने कस्तो हल्लिएको है, हो कि के भएको, हावाले हो कि मान्छे हिँडेर हल्लिएको? तर ए त्यही भयो, सपोर्ट नभयो होला।
सपोर्टै छैन यसमा।
सानो भए पनि कस्तो हल्लिँदो रहेछ पुल चाहिँ। ओ गड, लास्ट हल्लेको पुल चाहिँ। सबैजना मान्छेहरू फर्केर आउँदैछन्। ल ए गीत बजाउँदै हेर न, खतरा म्युजिक सुन्दै खच्चर त।
सुन्दै हिँडेछ त, खुब रमाइलो रहेछ।
अब के कस्तो ज्ञानी फेरि। बाटो हेर्नु न, साह्रै उकालो रहेछ, लास्ट गाह्रो यति हिउँहरू बाटो बाटोमा यस्तो साँघुरो बाटो। ओ my God, खोला तापाहरूबाट हिँड्दै आएको हामी हिँड्दै आएको बाटो खट अझै जानु छ। ल यो बाटो हुँदै आयो। अब यसरी त्यसै त्यसै त्यहाँबाट यो डाँडो उता जान्छौँ हामी चाहिँ। चिसो साह्रै गाह्रो हुँदो रहेछ, ओठ मुख सबै सुकेर यस्तो पानी खाँदै हिँड्दा नि निलै भयो ओठ। यहाँ चाहिँ एकछिन यसो बस्ने ठाउँ रहेछ। भर्खर हिँडेर आएर म चाहिँ एकछिन बसेँ, रेस्ट गरेँ म चाहिँ। साथीहरू चाहिँ पछाडि आउँदैछन्, कोही चाहिँ अगाडि गइसके। म चाहिँ अब यहाँ एकछिन रेस्ट लिन्छु अनि बल्ल हिँड्नु पर्ला। ल ल सबजना आइपुग्नु भयो, बसौँ बसौँ रेस्ट गरौँ।
म घाममा बस्नु गएँ है त।
घाममा बस्ने? ल ल ल अहिले बहिनी आउँदैछन् एकछिन। ल बाटो चाहिँ यस्तै छ, यो बाटो हुँदै त्यहाँबाट जाने हामीहरू। बाटो चाहिँ यस्तो छ। यहाँ अगाडि चाहिँ चौरी गाई चरिरहेको छ। हामी चाहिँ यसको तल तलबाट बाटो यहाँ बिहानमै अलिक छिट्टो हिँड्नुपर्ने रहेछ क्या, दिनमा त यस्तो हावा चलेर गाह्रो हुने रहेछ हिँड्न पनि। अनि घाम लागे पनि यो चिसो हावाले गर्दा चाहिँ सास फेर्न नि गाह्रो भयो भयो जस्तो हुने रहेछ। यहाँ अगाडि आएको पनि रहेछ चौरी गाई, त्यही भएर बिहान चाहिँ अलिक छिटो हिँड्नुपर्ने रहेछ। अब हामी चाहिँ आज त यहीँ बेस क्याम्प गएर बस्ने हो के अरे भनेर बिहान नै ढिलै हिँड्यौँ नि त, जे होस् 7:45 भएको थियो होला। अनि फेरि बाटो बाटोमा रमाइलो गर्दै बस्दै गीत सुन्दै खाना खाजाहरू सुपहरू बनाउँदै खाँदै हिँड्यौँ नि त, त्यही भएर पनि ढिलै भएको छ। अब त्यहीँ गएर बस्ने हो, त्यही भएर आनन्दले जाऊँ भनेर सबैजना बिस्तारै बिस्तारै बस्दै आछन् साथीहरू चाहिँ। म चाहिँ अलिकति अगाडि लोयर ट्रायल यहाँसम्म आयो साथीहरू अगाडि। हिमाल त यहाँबाट हातले यस्तो गऱ्यो भने पक्रेर त्यहीँ जम्प हानेर जस्तो भयो बाटो। ओ गड, साह्रै गाह्रो भयो। घाम लागे पनि है बुढो है, बिना चस्मा त यस्तो केही हेर्न सके छैन है। अनि झन् यो चस्मा लगाएको बानी भएर अनि एकैछिन यसो चस्मा खोलेर हेरौँ भने नि आँखा दुखेर सक्दै नसक्दो रहेछ। आमा यस्तो बाटो। अब चाहिँ उता अगाडि त्योनिर चाहिँ त्यही होइन ल्यान्डस्लाइड एरिया त्यहाँनिर छ। अब त्यहाँ पुग्न लाग्छौँ, त्यहाँ गएर हेरौँ। अब यस्तो देखेछ बाटो त।
जङ्गली बाख्रा त यहाँ त ओहो यहीँ नजिक हो। ल जङ्गली बाख्रा ल कस्तो छ है।
यहाँ चाहिँ सानो खोला रहेछ, यहाँ अलिकतिमा मात्रै यस्तरी पानी बगिरहेको, यता चाहिँ सबै बरफ आइस पानीमा, अनि यता पनि त्यस्तै छ बरफ जमेर बाटो बाटो। यहाँनिर चाहिँ फेरि बाटो अलिकति साह्रै ओह्रालो रहेछ, हल्का रिस्की बाटो छ। हावा हावा नि फेरि त्यस्तै चलेको है।
तार दिनु हुन्थ्यो क्या अलिकति होइन, ट्याक्क मात्र फलेर।
ल अब चाहिँ बेस क्याम्पको जोस नजिक नजिकै छौँ।
ल्यान्डस्लाइड एरिया आइयो।
ल्यान्डस्लाइड एरिया आइयो,
मान्छेहरूले भन्दाखेरि एकदम डेन्जर जस्तो फिल भएको थियो, तर नर्मलै रहेछ आजको लागि।
यो ल्यान्डस्लाइड एरिया बाटो त्यहाँ बिचमा छ, त्यही बाटो कटेर जानुपर्ने हुन्छ हामी। तल यस्तो छ भने माथि पहाड।
ल माथि चढ्दाखेरि यस्तो केही खस्ने सम्भावना हुन्छ, हामी यस्तो ध्यानपूर्वक मास्टर हेर्दै हेर्दै ल भिडियो बनाउनुहोस्।
यस्तो ल्यान्डस्लाइड एरियामा आइयो, खतरा ठाउँमा, खतरा छ। भिडियोमा हेर्दाखेरि एकदम डेन्जर जस्तो लागेको थियो, तर आजको लागि ठिकै ठिकै रहेछ।
भिड त भिडै हो, तर कस्तो छ बाटो त साँघुरो। अनि फेरि ठ्याक्कै हिँड्न पनि यहाँ मुखैमा घाम परेछ, अलिक गाह्रो भयो। बाटो फेरि यस्तो छ, एक मिस गेम फिनिस तल। यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो रहेछ बाटो। ल ल्यान्डस्लाइड एरियाको बाटो यस्तो यस्तो बाटो हुँदै जानुपर्ने छ बेस क्याम्प। गट तल त
Oh my God,
खतरा है, तल त यस्तो त्यत।
जानु हजुर, जानुहोस्।
जानु अगाडिबाट मेरो भिडियो खिचिदिनु
ए हुन्छ हजुर, कहाँसम्मबाट भन्नुहोस् है,
ऊ तलै जानु न, हिँड्दै गर्छु।
म त फर्किन परेन अहिले तल।
ए चिप्लिँदो रहेछ यहाँ रहेछ अलिकति डेन्जर बाटो भनेको चाहिँ।
माथिबाट हिँड्नु न।
बहिनी पछाडि आउँदेखि चाहिँ यहाँ हिँडिरहेको छु ओह्रालो बाटो यस्तो।
0.5मा कि 1मा? ल 1 2 3 ल।
गाह्रो भए यहाँनिर झन् बाटै छैन, यस्तो छ है बाटो।
यहाँ झन् खतरा रहेछ हौ।
ल अब यस्तो सुरु सुरु खेल्दै जाने हो क्या, यही बाटो हिँड्दै जाने हो कि।
खेल्दै
चिप्लेटी
एक रोटो बाटो
जान्छ या बाटो। बुढो हाँस्छ म चाहिँ तल झर्दैछु बिस्तारै। यस्तो चिप्लिने डर रहेछ बाटो।
नखोले अब
भोलि त आउँदा नि गाह्रो हुन्छ होला यो बाटो त है, उकालो चढ्ने बेला नि गाह्रो हुन्छ त यो त। अब
उनीहरू झरेको अब
बाटो त यस्तो बाटो हुँदै जानु छ हिउँ बिस्तारै लास्ट चिप्ले ढुङ्गा ढुङ्गा भएर।
लामा।
साथीहरू बिस्तारै राम्रोसँग आमा लास्ट चिप्ले। ल बिस्तारै सुमन। अँ छर्के छर्के टेक्दै।
साइड साइड टेक्दै तिमीलाई पो गाह्रो भयो त।
तिमीलाई आदेश लगाउँदै हामी बेस क्याम्पतिर।
ऊ त भाइको हातसम्म चाहिँ झर न
ठिक छ।
उसको।
तिलिचो बेस क्याम्पमा। ओइ ओइ के हो, के खस्यो? बुढाबुढी हात समाउँदै हिँडिरह्यो बाटो यस्तो है, गयो भने एकचोटि चिप्लेर अब चिप्लियो कहाँ पुग्ने हो थाहा छैन, कतै अड्क्यौँला ओइ समातौँला भन्ने छैन। अब के गर्नु है।
फोन खोल्ने,
बहिनी लड्यो, म पनि धन्नै गएन यार, लडेको त्यत
फोन खोल्ने,
मोबाइल गन्जीमा हालेर हिँड्नुपर्ने स्थिति रहेछ।
मोबाइल खोल्नेमा राख्छ अहिले।
लास्ट चिप्लिँदो रहेछ।
हजुर पनि खोल्दैन।
ल अब बाटो लास्टै
अनि फेरि
म त समातेछु, उता त छैन क्या त्यो समात्ने मान्छे।
अप्ठ्यारो रहेछ है। अँ
यहाँ ट्रेकिङको कसको खसेछ?
आया ओह्रालो। ए अँ बहिनीको हो?
अब के गर्नु, भिडियो बनाउने त मेरोमा राम्रो हुन्छ त नि यो भिडियो त के गर्नु
होइन छ बहिनीको नि,
कसको ट्रेकिङ पोलको उयो खसेको?
हजुर।
होइन कि ऊ सबैको छ।
ए
टिलिक्क घाम परेर फेरि। ल
तल देखाउ न।
बुढाबुढी हात समाउँदै ट्रेकिङ गर्नुको मजा पनि छुट्टै रहेछ गाइज, होइन बुढो? कस्तो भयो बुढीको हात समाउँदै तिलिचो ट्रेकिङ?
एडभेन्चर
मलाई
जाला जस्तो।
भिडियो बनाइदिनु।
यहाँनिर रहेछ कि रिस्की बाटो भनेको त लास्टै है, डेन्जर चिप्लिँदो रहेछ त त्यत गुरुर गुरुर। आमामा यहाँनिर चाहिँ अलिकति केयरफुल्ली नै भएर हिँड्नुपर्ने रहेछ, लास्टै गाह्रो। अब चाहिँ झन् हिउँको बाटो छ अगाडि। ल
यस्तो बाटो फोन नहाल्नु न साथी हो। मलाई भिड आफू बाँच्नु
बाटो आऊ आऊ बिस्तारै जाऊँ ल। ए खस्यो, म राखिदिउँला ल। हो
हावा आएन।
बिस्तारै बाटो, यो बाटो हुँदै उता पारीबाट आएको हामी चाहिँ। उफ ऊ हेर्दा कुनाबाट हुन्छ बल्ल। हिँड्न न, किन उभिया हो र?
राम्रो
गड बाटो लास्ट रिस्की एन्ड डेन्जर बाटो। अब के गर्नु, यहाँसम्म आएपछि यही रिस्की यस्तो बाटो भयो भने जानु पर्यो। चिप्लिने त कति हो कति। ल यता यता रहेछ अलि गाह्रो, अलि अप्ठ्यारो बाटो भनेको चाहिँ। यस्तो ठाडै ओह्रालो लिर्किने यस्तो रहेछ। हामी चाहिँ छड्के छड्के बसी बसी जसो तसो बिस्तारै यसो भिडियो बनाउँदै हिँडेँ म चाहिँ। आया सासै रोकिँदो रहेछ यो बाटो यस्तो देखेर। Oh my God. ओह्रालो भ्याइयो, अब फेरि उकालो। उकालो त बरु उति केही हुँदैन, हिँड्न गाह्रो हुन्छ भने मात्रै हो। ओह्रालो चाहिँ लास्टै गाह्रो पनि डर लाग्दो पनि हुँदो रहेछ, किनभने ओह्रालोमा त यस्तो चिप्ल्यो भने जान्छ नि त तल। अनि अब यहाँ फेरि अड्किने ठाउँ पनि छैन, सुलुल्लै खोलामा पुग्छ। त्यही भएर ओह्रालोमा चाहिँ एकदम बी केयरफुल भएर हिँड्नुपर्ने अवस्था। अब फेरि पनि यस्तै ओह्रालो बाटो झर्न रहेछ अझै।
टाउको दुखेको त त्यही हाई पनि हो, एउटा चस्माले त्यो यहाँको नसाहरू थिचेर पनि दुखेको हो।
एकछिन रेस्ट गऱ्यौँ हामी चाहिँ फेरि।
कान दुखेछ मेरो, लाउने पनि नभए।
दुईजना त्यहाँ अर्को भाइजान उहाँ पुगिसके। बाटो यस्तो अलिक खतरनाक बाटो त्यता मात्रै होला भनेको त अब त टन्नै रहेछ कि यस्तो बाटो त सबै। कस्तो हावा चलेको, अब सबै उस आयो के अरे धुलो हावाले। यतै तलैबाट मात्रै आएको हावा है। यति पानी खाने बित्तिकै ड्राई भइहाल्ने क्या, ओठ च्याप्रक्क सुकिहाल्ने है। कति साँघुरो, कति डर लाग्दो बाटो। ओ my God. उता फर्स्ट सुरुमा उतातिर हेर्दा त यतातिर यस्तै होला भनेर भिडियोमा हेर्दा त एकदम डर लाग्दो जस्तो भएको थियो, तर नरहेछ, बाटो ठिकै रहेछ, नर्मल रहेछ भनेको त के को नि झन् बाटो त बल्ल आउँदै रहेछ डर लाग्दो।
नमस्ते। नमस्ते। नमस्ते।
नमस्ते। ओ गड, तरियो जसो तसो। अब चाहिँ लगभग यति यति नै होला अलि है। उतातिर चाहिँ अलि ठिकै ठिकै जस्तो देखियो यहाँभरि बाटो। कस्तो हावा चलेको, क्या मजाले हावा चल्यो।
लेन्सलाइड एरिया आयो, यहाँ पनि यस्तो खतरा छ।
सबै गयो भने चाहिँ छैन त्यस्तो ठाउँमा चाहिँ हावा फेरि लास्ट चल्यो।
त्यो टाइममा पनि साइकल चलायो कि मान्छेहरू।
ल अब छिटो छिटो जाऊँ, अब यो भनेको अलिक डेन्जर ठाउँ हो, धेरै बेर नभुलौँ है साथीहरू भन्दै हामी चाहिँ अब छिटो छिटो लाग्यौँ।
चलाउनु त्यो निकाल्दैछ अलिक सजिलो भएको छ है।
हावाले पनि उता हावाले पनि ओइ त्यत उडाएर ल्याउँछ कि जस्तो गरे। यस्तो पो हुन्छ त यी बाटो त। आमा बुढो यस्तो हाँसो गर्दै हिँड्यो, बाटो यस्तो लिरिक्क गयो भने छैन। यो अलि डेन्जर बाटोमा धेरै नबसौँ, छिटो छिटो हिँडौँ भनेको बाटो त झन् यस्तो गाह्रो गाह्रो बाटो पो आउँछ त हो। आयो ल लगभग लगभग अब ल्यान्डस्लाइड एरिया भ्याउन लाग्यौँ होइन बल्ल।
हजुर, हो वहाँबाट सकिन्छ बल्ल।
अब त यति त हो त, यत्रो धेरै काटिसक्यो, अब यति त के को, अब त यस्तो हेर्दा नि बरु ठिक ठिकै जस्तो देखेको थियो अघि उता त है यस्तो गाह्रो नि। अनि ल भ्याइन लाग्यो अब।
ल्यान्डस्लाइड एरिया
यस्तो खतरनाक बाटो हिँडेर आयौँ, बल्ल बल्ल पार गरियो। ल फाइनल्ली खतरा बाटो चाहिँ काटेर आइयो। साथीहरू पछाडि पछाडि आउँदै बिस्तारै।
हावा चल्यो भने हिँड्न एकदम गाह्रो हुने रहेछ क्या। हामी यता फर्केर हिँड्यौँ, हावा यतैबाट आयो अनि कस्तो सास फेर्न नि दिएको छैन क्या हामीलाई हावाले। अब ल्यान्डस्लाइड एरिया काटेर आइयो भनेको यहाँ झन् रक फलिङ एरिया रहेछ है, कस्तो हावा चल्यो।
हावा चल्यो।
अब यहाँ झन् नरोकिकन जानुपर्ने हुन्छ। अब चाहिँ हामी अलिक जति सक्दो छिटो छिटो हिँडौँ भनेको यो हावाले गर्दा लास्ट हिँड्नै नदिने रहेछ। एकदम हावा चलेको, एकदम गट। बाटो चाहिँ लास्टै गाह्रो गाह्रो अनि एकदम डर लाग्दो रहेछ। त्यही माथि हावा चलेर त्यस्तै। बल्ल बल्ल अलि डेन्जर बाटो कटियो, अब त राम्रो आयो कि भनेको झन् डेन्जर रहेछ यता। ए कुना कुना भित्ता सुहाउँदै च्याप्दै हिँड्यौँ हामी बाटो। उकालो बाटो झन् हावा नचल्ने नि अलिक सजिलो हुन्छ, यस्तो हावा चलेर गाह्रो गाह्रो यस्तो गाह्रो भयो है। बाटो लास्ट खतरा। हेलो, लास्ट हावा चलेर लास्ट यस्तो गाह्रो बाटो यिनीहरू गएर फर्केर आइसके हामी त। हावा चलेर मुखभरि सास भएर झन् धपाइदिएर के बोल्न नि सकेको छैन। ल गाइज, म चाहिँ लास्टै थाकेको अवस्था। अब बेस क्याम्प नि आउनु लाग्यो, कति 10 मिनटमा त पुगिन्छ होला है। ल अब यो बेस क्याम्पतिरको भ्यू भयो, तल खोला हिमाल, ऊ त्यहाँ अगाडि छ बेस क्याम्प। ल फाइनली बल्ल बल्ल बेस क्याम्प आइपुग्यो। यो अगाडि रहेको छ बेस क्याम्प। ल बल्ल बेस क्याम्प छिरियो। अनि मेरो बुढो र निरज बाबु चाहिँ उता अगाडि होटेल बुझ्न जानुभयो। त अगाडिको होटेलमा बस्छौँ हामी चाहिँ आज। ओए कस्तो चिप्लो रहेछ। ल त्यसले जो बेस क्याम्प एरिया कता हो रे त? यो सबै बरफ यस्तो छ, बरफ जमेर। भोलि चाहिँ ऊ त्यो डाँडा पारी पारी हिमाल पारी जाने हामी चाहिँ।
बाहिर त निस्किनु पर्छ नि यहाँ।
कता हो? यहाँ हो स्विट होम होटेल प्रवेश गरियो। यहाँ चाहिँ यहाँ बस्ने कि भनेर यो होटेल आयौँ। अब यहाँ कुरा गर्दैछौँ के कसो छ। यस्तै फ्याँक्यो रुम, ब्याग स्याग त्यहाँ फ्याँक्यो। अब एकछिन यताउति गर्नु पऱ्यो, पानी सानी खानुपर्ने हुन्छ। लास्टै गाह्रो भइरहेको छ। 2:30 भयो यहाँ आउँदासम्म होटेल। बिहान 7:45मा हिँडेको मान्छे 2:30 बजे यहाँ आउँदा बिस्तारै बिस्तारै म चाहिँ बाहिर निस्केर अनि मनतातो पानी खान लगाइहालेँ।
अरूहरू चाहिँ रुममा यताउति गर्दै। ल गाइज, त्यही नै हो, बाहिर लास्ट चिसो छ। एकछिन बाहिर बसेर तातो पानी सातो पानी खाएर आएँ म। अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ, भिडियो पनि बनाउनु पर्ने हुन्छ। सो आजको डे 3 हाम्रो खाङसारबाट यहाँ के भन्छ अरे बेस क्याम्पसम्मको यस्तै थियो यात्रा। यति भन्दै आजको ब्लग यहीँ बन्द गरेँ। Thank you for watching, bye bye. अब भोलि भेटौँला।